हेलो बसन्तजी, हेलो।
ओहो केशवजी, आराम हुनुहुन्छ? आउनुहोस् न माथि।
ठिक छ हजुर, एकदम ठिक छ। कुकुर बाँधेको छ?
बाँधा हजुर, आउनु हुन्छ।
हस् हजुर, हस्, धन्यवाद, हस्। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
सेनिटाइजर लाउनुपर्छ होइन?
पर्छ हजुर, पर्छ, आफ्नो सुरक्षाको लागि हजुर।
अनि के छ हजुर हालखबर? दारी सारी पालेर राम्रो देखिनु हजुर, फ्रेस देखिनु हजुर।
हो र, धन्यवाद हजुर। ल हजुर,
धन्यवाद हजुर, धन्यवाद। बस सर, म त शुभकामना दिन आएको। यहाँलाई विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना छ। उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र विशेष गरी सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्न चाहन्छु हजुर।
धन्यवाद। यहाँलाई पनि माता नवदुर्गाले रक्षा गरून्, आँटेका सोचेका सबै कुरा पुरा हुन्।
धन्यवाद सर, एकदम धन्यवाद। अनि के छ सर, के गर्दै हुनुहुन्छ आजभोलि? चारैतिर किताब छरिया छन् अनि पुरै पढ्ने अवसर जुटे जस्तो छ यहाँलाई। के पढ्दै हुनुहुन्छ खास?
खास त्यस्तो केही पनि छैन। यी दिनहरूमा यो दुई चारवटा किताबहरू पढिभ्याएँ र यो योग वासिष्ठलाई यसो पल्टाइरहेको छु, यसो हेर्दैछु।
ठिक छ, राम्रो किताब पढ्दै हुनुहुन्छ हजुर।
हेरौँ,
ठिक सर, अब चिया त म खान्न, हजुरलाई थाहा नै छ, पानी खाउँ न त।
चिया पानी के लिनुहुन्छ? पानी लिनु हजुर।
धन्यवाद सर, धन्यवाद। अब बसन्त सर, यो वशिष्ठ पढिरहनु भएको रहेछ, अब यो एकदम राम्रो कुरा हो। अब दसैँको चाहिँ के छ सर, के गर्दै हुनुहुन्छ? उताबाट आउँदै हुनुहुन्छ कि एक्लै हो कि?
यसपालि दशैँ एक्लै नै हजुर, माहौल पनि ठिक छैन अनि परिवारलाई उतै सुरक्षित रहेर दशैँ मनाउनु। अब जो जहाँ जस्तो अवस्थामा छौँ त्यसरी नै दशैँ मनाउँ भन्ने छ। तसर्थ परिवारलाई पनि मैले सुरक्षित रहेर दशैँ मनाउनु भनेर भनेको छु।
सही कुरा, एकदम सही कुरा गर्नुभयो। यो कोरोनाको बेलामा पहिलो कुरा चाहिँ हामी आफू सुरक्षित हुनुपर्ने कुरा हो। आफूले सुरक्षित हुने र आफ्नाहरूलाई सुरक्षित गराउने नै भन्ने कुरा महत्त्वपूर्ण कुरा भएको कारणले यहाँले जे सोच्नुभयो यो राम्रो सोच्नुभयो जस्तो लाग्यो।
साँच्ची यहाँलाई कोरोना भएको सुनेको थिएँ, दुःख लाग्यो। अनि परिवारसँग हुनुहुन्छ, दशैँ त रमाइलो हुन्छ यहाँको।
अब यस्तो सर, अब कोरोना लाग्यो, यहाँले फोनै गर्नुभएको थियो, भनिरहनै परेन। अब अहिले त म ठिक भइसकेको छ। तर कोरोनाको बारेमा एउटा कुरा चाहिँ हामीले के, हामी कहाँ एउटा समस्या रह्यो भने कोरोना जसलाई लागेको छैन ती मान्छेले चाहिँ यो कोरोना के होइन के होइन के होइन भन्ने जस्तो किसिमले जुन अभिव्यक्ति दिइरहेको छन् त्यो चाहिँ एउटा समस्याको विषय हो। जसलाई कोरोना लागेको छ उसले गरेको छ कि अनुभूति, उसलाई छ समस्या। त्यसो भएको कारणले कोरोना त्यति सामान्य कुरो चाहिँ होइन जति हामीले यसलाई सामान्यकरण गरिरहेको छ। म आफैले अलिकति दुःखै पनि पाएँ। अनि अब अहिले त 2 हप्ता भयो मेरो नेगेटिभ आएको, अब त अलिक ठिक छु, अलिक स्वस्थ पनि भइरहेको छु। अब दसैँको कुरा पनि त्यही हो सर, अब घर परिवारमै मनाउने, घर परिवारमै बस्ने र यसलाई सामान्य रूपमा लिने होइन, कतै नजाने, कसैलाई नबोलाउने, सबैलाई फोनमा सामाजिक सञ्जालबाट कुराकानी गर्ने, यसपालि फोनबाट सामाजिक सञ्जालबाट आशीर्वाद लिने दिने गरौँ न होइन, त्यही ठिक होला नि।
कस्तो राम्रो कुरो है। अब सामाजिक सञ्जालको प्रयोग पनि भयो र यसपालिको यो दशैँलाई इकोनोमी बनाउनु पनि महत्त्वपूर्ण रहन्छ र दशैँ तिहार जस्ता चाडपर्वमा त्यसरी नै सुरक्षित रहेर मनाउनु नै राम्रो रहला।
ठिक हो सर, इकोनोमी भन्ने कुरा चाहिँ महामारीमा सबैभन्दा महत्त्वपूर्ण कुरा। यतिखेर बच्ने र बचाउने कुरा नै सबैभन्दा ठुलो कुरो हो नि होइन, हामीहरू ध्यान दिने कुरा त्यही हो। अनि आज म यहाँलाई त्यो अस्ति नै यहाँले पैसा दिनुभएको थियो नि, त्यो अलिकति फिर्ता गरौँ भनेर पनि म आएको हो खासमा चाहिँ। अनि यो महामारीको अवस्थामा यो महत्त्वपूर्ण पनि रहन्छ होला।
अब यो महामारीको अवस्थामा खाँचो थियो होला, अब यसरी चाहिँ तुरुन्तै किन हतार गर्नु पर्थ्यो र यो फर्काउनलाई?
होइन, हतारिया भन्दा नि ठिकै हो, मैले दिनु पनि पर्ने कुरा हो सर। अब यो शुभकामना मात्रै दिन आएको हुँ म पनि, यहाँलाई थाहा नै छ।
त्यसो भएको कारणले यो थोरै आउँदाखेरि हात खाली हात के आउनु भनेर केही पुस्तकहरू यहाँ पढ्ने मान्छे भनेर मैले यो लिएर आएको छु सर। यो उपहार यहाँलाई
अब यो दसैँको शुभकामना दिन आएको बेलामा यो उपहार बोकेर आउनु पर्यो त।
सम्झना, हजुर सम्झना एउटा, अरू के भन्नु। अनि बसन्त सर म अहिले निस्क्यौँ, यो शुभकामना दिन आएको। अब त्यति बेर धेरै बेर बस्नु पनि ठिक छैन, कोरोनाको बेला छ, महामारीको बेला छ, घर परिवारमा कहाँ गयो भन्ने पनि बेला छ अहिले। म निस्किन्छु।
धन्यवाद हजुर, यो उपहारको लागि आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
धन्यवाद सर, एकदम धेरै धेरै धन्यवाद। सुरक्षित रहनु होला सर, आफूलाई एक्लो नठान्नु होला। केही त्यस्तो अनुभूति भयो भने फोन पनि गर्न सक्नुहुन्छ, हामी धेरै टाढा पनि त छैनौँ है।
एकदम एकदम हजुर, हस् हस् हजुर, हस् हस् हस्, धन्यवाद, हस्।
हस् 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 सर, हस् हस्।